समर्पयामि नमस्करोमि। चतुष्षष्टि योगिन्ये नमः। सर्वदार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। वास्तुपुरुषाय नमः। सर्वदार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। सर्वदार्थे गन्धपुष्पाणि समर्पयामि। सर्वदार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। ॐ श्री वास्तुपुरुषाय नमो नमः। वास्तुपुरुष हातमा फुल लिएर प्रार्थना गर्नुहोस्। यावचन्द्रो नगा सूर्यात् सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं श्रीलक्ष्मीनारायण। धूपं आघ्रापयामि। आवाहित स्थापेत सर्वेभ्यो देवेभ्यो नमो नमः। ॐ चन्द्रमा मनसो दानदक्षो सूर्यो अजायत। माताजी, यता ध्यान, सबै ध्यान। चन्द्रमा मनसो दासत्यो सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायतः घृतवती समायोतां वह्निना निर्मितं मया दीपं गृह्ण देवेश त्रैलोक्यतिमिरापहं प्रत्यक्ष दीपं दर्शयामि। आवाहित स्थापेन सर्वेभ्यो देवेभ्यो नमः। दीपान्ते अस्त्रो प्राप्तिरात्महं उतामृतते साजो जरन्तेनातिरोहति एतावानस्य महिमातो जायाश्च पूरुकः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्व उदयपुरुषः पादोऽसेहा भवत् पुनः ततो विश्वं चक्रामसासनानसने अभि ततो विराडजायत विराजो अतिपूरुषः तदा तु अत्यरिषत्वसा भूमिमतो पुरः तस्मादय सर्वभूतः संवृतं बृहदा जन्म पशुताचक्रे वायव्यानारण्य ग्राम्यस्थले तस्मादय सर्वभूतासि प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक माया सुखराजे। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु कारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधरी प्रभु अगणित रूपधरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी चरण।
चैतन्यं सुमनं मनं मनमनं मानं मनं मानसं माया धाम धवं धवं धव धवं धावं धवं माधवं श्वासासारसरं सरं सरसरं सारं सरं वासरं वैकुण्ठादिभवं भवं भव भवं भावं भवं साम्भवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। युगं जातकम्पं च शुभ्रो रज्ज्वाग्रसहस्रमभुजचलते कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवरविगलन् मालती निर्ममन्थ। स्तंस्थानि कामासाद्य मन्थन्तीं जननीं हरि भित्त्वा दधिमन्थानं न्यसेत प्रीतिमावह। तमङ्कमारूढमपाययतस्तनं स्नेहास्कृतं सस्मितमीक्षति मुखम्। अतीर्थमुत्सृज्य च वीरसायया भुत्सिच्यमाने पयसि त्वदिश्रिते। सञ्जातकोपस्फुरितारुणाधरं सन्धस्य तद्धिदधिमन्थभाजनं भित्त्वा वृषासु द्विशतसमनारो जगासहय्यङ्गवमन्तरं गतः। उत्तार्य गोपी सुश्रितं पयः पुनः प्रविश सन्दृश्य च दध्यमत्रकम्। भग्नं विलोक्य ससुतस्य कर्मत जहासतं चापि न तत्र पश्यति। उलूखलं रूपणी व्यवस्थितं मर्काय कामं ददतं शिचिस्थितं। हयङ्गवं चौर्यविशङ्किते क्षणं निरीक्ष्य पश्चात्सुतमागमत्सते। तामातयष्टिं प्रसमीक्ष्य सत्वरा ततो गरुह्य पशसारभीतवत्। गोप्यर्बलावन्तयमापयोगिनां क्षमं प्रवेष्टुं तपसेरितं मनः। अन्वञ्चमाना जननी बृहच्चल श्रोणी पराक्रान्तगति सुमध्यमा। जवेन विश्रंसितकेशबन्धना स्युत प्रसूनानुगति परामृशते। एतादशं तं प्ररुदन्तमक्षिणी प्रसन्तमजन्मक्षिणी स्वपाणिना। उद्वीक्ष्यमाणं भयविह्वलेक्षणं हस्ते गृहीत्वा विषयन्तराकुरते। त्यक्त्वा यतिसुतं भीतं विज्ञाय भगवत्सला ईश कृतं बन्धं तां न तद्प्रियतो विदः। न चान्तं न परे यस्य न पूर्वं नापि चापरं पूर्वापरं वै चात्र जगतो यो जगच्छयः। त्वमत्वात्मजमभ्यतं रतलिङ्गमधोक्षयं गोपिका लोकले तान्ना भवन्त प्रापितं यथा। तद्धाम बधिमानस्य सर्वाकस्य पिता कस द्वङ्गुलो नमभूतेन समतेन च गोपिका। यदासीत् तदपि न्यूनं तेनान्यदपि सन्दधे तदपि द्व्यङ्गुलं न्यूनं यदेदा तत्बन्धनम्। एवं स्वकीयदामानि यशोदा सदधत्यपि गोपीनां सुस्मयन्तीनं स्मयन्ती विस्मिता भवत्। स्वमातुः श्रीनन्दाय विश्वतर्कपरस्पृतः कृष्णपरिश्रमं कृष्णं कृपयासि स्वबन्धने। एवं सदशिता हरिणामृतभृत्यपश्यतः स्ववशेनापि कृष्णेन यस्येदं शेषरं वशे यमं व्यञ्जो न भवो न शिरप्यङ्ग संशया। प्रसादं गृहिणी गोपी यत्र प्राप विमोदिता नायं सुखापो भगवान् तेनां गोपिका सुतः ज्ञानां चात्मभूतानां यथा भक्तिमतामिह। कृष्णस्तु गृहकृत्येषु व्यगायं मातरि प्रभो कदाचित् तदनो पूर्वं गुह्यको धनतात्मजो पुरा नारदशापेन पृच्छतां प्रापितो मदात् नलकूबरमणिग्रीवा विधिख्यातो श्रेयान्वितो। हरि ओम तत्सत्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे गोपीप्रसाद नाम नवमोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तिसुतौ।
वल्लभ भक्तवत्सल प्राणवल्लभ श्री हरि कृष्णचन्द्र परमात्माको दिव्य लीलाको बारेमा बार बार सम्बोधन गर्नुभयो। मैले हिजो प्रसङ्ग विश्राम गरेको पक्कै थाहा छ। कृष्ण भगवान प्रभुको प्राकट्य भएको नन्द उत्सव भएको, पुतनाको वध भएको।
बोर्डमै प्रब्लम छ।
अब नन्द उत्सव भनेको के हो?
बोर्डमा प्रब्लम छ के।
नन्दको अर्थ कसैलाई थाहा छ? टिकटक चल्यो कि जस्तो लाग्यो।
राख।
अब
के राख्न त।
नन्द उत्सव, नन्दको अर्थ के हो? फेरि श्रीमानको बहिनी हिँडेर नन्द भनेको भन्नु होला। फेरि नन्दको अर्थ के हो? भागवतमा नन्दको अर्थ भनेको चाहिँ नन्द यति सर्वजनान सर्वान जनान सुनन्द, जसमा दिव्य र आनन्दको अनुभूति हुन्छ त्यही नै नन्द। नन्द भनेको आनन्दको नाम हो। अब कृष्ण गोकुलमा बस्नुहुन्छ भनेको छु। गोकुल भनेको के हो? गो भनेको
गाई।
गो भनेको जानु भन्नु होला फेरि इङ्ग्लिसमा। गो भनेको यहाँ गाई भन्न खोजेको होइन। गो भनेको गाई पनि हो हुन चाहिँ, गो भनेको संस्कृत भाषामा गाई पनि हो। गो भनेको यहाँ इन्द्रिय, सेन्सरी अर्गन्स, आँखा, कान, नाक, जिब्रो, छाला इत्यादि, यसलाई गो भन्छ। कुल भनेको समूह, इन्द्रियको समूह, इन्द्रियको समूह, the group of the sensory organs. इन्द्रियको समूह भनेको के हो त भन्दाखेरि मन। मन नै गोकुल हो। ध्यान दिएर सुन्नुहोस्, बहुत गजब कथा छ यो। मन गोकुल हो। मथुराको अर्थ हुन्छ शरीर। मथुरा नगरीमा गोकुल रूपी स्थान छ भनेको शरीरमा मन छ। अनि नन्द भनेको नन्द आनन्दको नाम नन्द, यशोदा, नन्द र यशोदाले कृष्णलाई पालेका। यसको अर्थ के हो? गोकुलमा यानि कि मनमा नन्द रूपी आनन्द बस्छ। यशोदा, यशोदा भनेको चाहिँ यशदा, यश भनेको कर्म गरेको जस भन्छन् नि, जस भन्ने चलन छ नि नेपालीमा। यसलाई जस, अपयसलाई अपजस, अझ बिगारेर औजस भन्छन्। म जस्तो औजसी त कोही पनि छैन भन्छन्। अपयश, अपयश भनेको चाहिँ कर्म आफूले गर्ने, यस अरूलाई दिने, कुनै स्वार्थ नभएको निष्काम कर्मयोगीको नाम यशदा। कुनै चाहना नगर्ने, कुनै कामना नगर्ने भनाइको मतलब के हो त भन्दा सच्चा भक्तको नाम यशोदा। जहाँ भक्ति छ, जहाँ आनन्द छ, त्यही मन हो, त्यो मनमा आनन्द छ, त्यही कृष्णको वास हुन्छ। त्यही भएर भक्ति र आनन्दमा भगवानको वास हुन्छ भनेको कारणै हो। त्यही भएर घरमा दिनदिनै नन्द उत्सव बनाउने काम गर्नु। नन्द उत्सव के? नन्द उत्सव भनेको आनन्द। नन्द उत्सव भनेको नाच्ने, गाउने, यसो गर्ने मात्र हुने, मन मनी चङ्गा हुने, मन मनी पुलकित, पुलकित भन्छ संस्कृतमा। पुलकित भनेको अङ्ग्रेजीमा क्याथार्सिस भन्छ। The access to get the heavenly bliss, एकदम आनन्दको अनुभूति, परमानन्दको अनुभूति, हर क्षण खुसी हुने कि मान्छे दुखी किन हुन्छ? दुखी किन हुन्छ? दुईटा कुराले दुखी हुन्छ मान्छे, भूतको पश्चाताप र भविष्यको चिन्ता। हिजो नगरे भए, यो नगर्नु पाएको भए, यस्तो नगरे भए त्यस्तो हुन्थ्यो भन्यो, चिन्ता मानिगयो। अनि भविष्यमा के होला, यस्तो होला, उस्तो होला, त्यसले पनि चिन्ता दिन्छ। तर मान्छे भूत र वर्तमानमा जिउँदैन मान्छे कोही पनि, कोही पनि मान्छे वर्तमानमा जिउँदैन। शरीर वर्तमानमा भएर हुँदैन, मन कि भूतमा जान्छ कि भविष्यमा जान्छ। दुखी हुने कारण यही। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान प्रभु दिव्य नन्दनन्दन यशोदानन्दन भगवान प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। नन्द उत्सव, नन्द उत्सव भनेको आनन्द उत्सव। हरेक दिन, हरेक क्षण, हरेक पल मनमा यानि कि गोकुल रूपी मनमा आनन्द रूपी नन्दको विराजित गरेर भक्ति रूपी यशोदा, जसबाट कृष्ण रूपी परम चैतन्यको बोध गर्नु, परमानन्दको बोध गर्नु भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। नन्द उत्सवको बारेमा यति नै भयो। अब पूतना, पूतनाको भगवानले वध गर्नुभयो। पूत भनेको पवित्र, न भनेको छैन, पवित्र नभएको चिजलाई पूतना भनिन्छ। यानि कि अपवित्र चिज, अनप्युरिफाइड आस्पेक्ट्स, अत्यन्तै इम्प्योर आस्पेक्ट भन्छ, अपवित्र, जुन चिजमा पवित्रता छैन त्यो चाहिँ पूतना। पवित्र नभएको चिजलाई पनि कृष्ण भगवानको स्पर्शले पवित्र बनाउँछ, स्वच्छ बनाउँछ, दिव्य बनाउँछ। त्यही भएर भगवानको सङ्केत, भगवानको भाव, भगवानको चिन्तन। मैले भन्न खोजेको हो, रिसले, रसले, प्रेमले, जुन भावले सम्झे पनि भगवानको स्मरण गरिरहनु, पवित्र बन्ने बाटो त्यही हो। भगवानको स्मरण नै ज्ञान भक्ति हो, भक्तिबाट ज्ञान हुन्छ, ज्ञान नै पवित्र हुने बाटो। नै ज्ञानेन सदृशम पवित्र मे विद्यते, पवित्र बन्नको लागि ज्ञान नभई हुँदैन। शारीरिक रूपमा पवित्र गर्नका लागि के गर्नु पर्यो? शरीर पवित्र गर्न साबुनले, स्याम्पूले, सर्फले, अझ एन्टी ड्यान्ड्रफ स्याम्पू भन्ने के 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 नुहाउने चलन छ नि अहिले। शरीर सफा गर्नका लागि साबुनले, स्याम्पूले, सर्फले पखाल्ने चलन छ। सर्फले त अझ त्यो के अरे कपडा हो के अरे। त्यसै गरिकन मन सफा गर्नका लागि ज्ञान, ज्ञानको पहिलो आधार भनेको भजन, भजनको दोस्रो अवस्था भनेको भक्ति, भक्तिको तेस्रो अवस्था भनेको ज्ञान, चौथो अवस्था भनेको वैराग्य। वैराग्य भनेको शून्य, कहीँ पनि कुनै पनि चिजको लोभ लालसा नभएको अवस्था, यो संसारै छोड्ने हो भन्ने चिन्तनको बोध, त्यही नै पवित्र हुने बाटो हो। त्यही भएर दिव्यताको अनुभूति गराउनु। महाराज परीक्षितलाई शुकदेव स्वामीले पूतना रूपी अपवित्र चिजलाई पनि कृष्ण भगवानको स्पर्शले दिव्यता प्रदान गर्नुभयो। यही ज्ञान परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। यसै गरिकन भगवान कृष्ण जम्मा यहाँको मतअनुसार जम्मा 3 महिनाको हुनुहुन्थ्यो। कृष्णमा असम्भव भन्ने कुरा केही थिएन। शकटासुर भन्ने दानवले भगवान कृष्ण प्रभुलाई अहिले गाडा लिएर आएर कुल्चन खोजेको थियो। भगवान्ले शकट भञ्जन गरिदिनु भयो। शकटासुरको त्यो गाडालाई पनि बडो जोडसँग लात्तीले प्रहार गर्नुभएको थियो। त्यो पल्टियो। त्यो गाडा चलाउने व्यक्ति शकट भञ्जन गर्नुभयो। पछि तृणावर्तले हावाहुरी तुफानको गति ल्याउने काम गर्यो हो। त्यो हावाको गतिभन्दा पनि भगवान् गरौँ बन्देर त्यसलाई अन्तिममा गएर प्रहार गरिकन त्यसको पनि वध गर्नुभयो। त्यही भएर रिसले रसले जहाँ जहाँ जे जे भए यी भगवान्को हातबाट मरेपछि मुक्त भयो। त्यही भएर रिसै गरे पनि प्रभुकै गर्नु भन्ने ज्ञान हो यो। रिस गरे पनि प्रभुको गर्नु। जसरी वाल्मीकिले मर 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 भन्दा राम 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 भनेको थियो, उल्टो गाली गर्दा गर्दा वाल्मीकि रामायण रचना गर्ने भएपछि रत्नाकर त्यस्तो डाकु शुद्धीकरणका लागि ईश्वरीय चिन्तन हो क्या। दिव्य हुनु पर्यो। दिव्य हुने भने यहाँभन्दा माथि उठ्ने। म एउटा उदाहरण दिन्छु यहाँलाई, धेरै ठाउँ भन्ने गर्छु मैले। इटहरीको एरिया कति छ थाहा छ यहाँलाई? इटहरी उपमहानगरपालिका इटहरीको क्षेत्रफल यति छ भनेर थाहा पाउनुको लागि यहीँ इटहरीमा सम्म जग्गामा बसेर हुँदैन। यहाँबाट भेडीटार जानुपर्छ, माथिबाट हेर्नु पर्यो, अथवा यहाँ भ्यू टावर बनायो भने इटहरीमा माथिबाट देखिन्छ। त्यही भएर संसार बुझ्नको लागि यहीँ बसेर हुँदैन, यहाँबाट थोरै माथि उठ्नुपर्छ। यसलाई सब्लिमिटी भन्छ अङ्ग्रेजीमा, उत्थान हुने। त्यो उठ्ने भनेको भक्तिको प्रक्रिया हो। त्यही भएर भागवतले प्रक्रिया सिकाएको छ, प्रक्रिया विधि सिकाएको छ, उठ्ने तरिका सिकाएको छ। The access of the revitalization to get the Almighty, ईश्वर प्राप्तिको नयाँ नियम, त्यो मेथोडोलोजी, विधि, प्रक्रिया जसले तपाईँलाई माथि उठाउँछ, त्यो भगवान प्रभुको नाम नै हो, गोविन्दको नाम नै हो। श्री कृष्ण गोविन्द।
गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। जय जय राम जय घनश्याम। जय जय राम जय घनश्याम। जय जय राम जय।
श्री राधे, हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। मङ्गलं भगवान शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरः, मङ्गलाय तनो हरः। अखिल ब्रह्माण्ड नायक प्रभु श्री कृष्णको चरणबिन्दुमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन। सुखदेव स्वरूप मेरो गुरुदेवको चरणबिन्दुमा कोटि कोटि नमन। आमन्त्रित सम्पूर्ण देवी देवता सबैको चरणबिन्दुमा कोटि कोटि प्रणाम वर्षाउँदै व्यासासीन वाचन प्रवीण पण्डित श्री दीनबन्धुज्यू महाराज उहाँका चरणबिन्दुमा कोटि प्रणाम। आयोजक परिवार, कलाकार बन्धु, उपस्थित सम्पूर्ण ब्राह्मणदेव, कथाको रसास्वादन गर्न पाल्नुभएका सम्पूर्ण भागवत भक्तजन सबैका हृदयमा विराजित युगल सरकारलाई कोटि कोटि नमन गर्दै म राधिका दासी हजुरहरू सबैमाझ अर्पण गर्न चाहन्छु प्रेम सहितको अभिवादन। राधे राधे। कथामा बाधा गर्ने इच्छा थिएन, किनभने कथा अविरल गङ्गा जसले हृदयलाई पवित्र बनाई भक्ति प्रदान गर्दछ। कथाको रसास्वादन गरिरहनुभएका सम्पूर्ण भक्तहरूमा म हिजो मात्र बिहार छपराबाट कथा वाचन सकेर फर्केर आइपुगेको छु। घरमा हजुरले पठाउनु भएको निमन्त्रणा कार्ड देखेँ, बडा आनन्द लाग्यो। कतिखेर पुगौँ भन्ने लागेको थियो र हाम्रो माया घरको टोलीसहित हामी यहाँ उपस्थित भएका छौँ। कथाको रसस्वादनमा बिचमै बाधा बन्ने इच्छा नभए तापनि तर दुई शब्द चाहिँ किन राखौँ भन्ने इच्छा लाग्यो भने सबैले जान्नुहुन्छ, चिन्नुहुन्छ राधिका दासी। कतिले सामाजिक सञ्जालको माध्यमबाट त इटरीवासीले बेसहाराकी सहारा आमा भनेर चिन्नुहुन्छ। सडकमा बस्नुहुने जति पनि जसको कोही छैन उसको माया घर भन्ने हाम्रो स्लोगनै छ। जीवित भगवानहरूको सेवा गर्ने एउटा मन्दिर हो माया घर, जहाँ खेल्ने कुद्ने ती व्यक्तिहरूको आश्रित स्थल हो माया घर। अहिलेसम्म माया घरले 4000 भन्दा बढीलाई सेवा प्रदान गरिसकेको छ, जो साँच्चीकै सहाराको आशामा हुनुहुन्थ्यो। र अहिले पनि माया घरमा 120 जना आश्रित हुनुहुन्छ। उहाँहरूलाई दैनिक विद्यालय जाने विद्यार्थीहरू 47 जना जति हुनुहुन्छ। साथसाथै गर्भवती महिला जो सडकमा प्रयोग भएका, मानसिक रूपले विक्षिप्त भएर सडकमा पुगिसकेपछि उहाँहरू गर्भवती भएर प्रयोग भएका व्यक्तिहरूद्वारा माया घरमा आएर जन्म लिएका बच्चाहरू पनि छन्। साथसाथै वृद्ध आमा 90-95 वर्षकी आमाहरू पनि हुनुहुन्छ र त्यहाँ सञ्चालन गर्ने 21 जना आमाहरू हुनुहुन्छ, जो आमाहरूद्वारा सञ्चालित हो माया घर। किनभने शास्त्रले पनि यही भन्दछ, 1000 आचार्य बराबर एक पिता र 100 पिता बराबर एक माता। र आमाको माया यो संसारमा तुलनै गर्न सकिँदैन। हजुरहरूले यशोदा माताको प्रसङ्गबाट पनि त्यसको अनुभूति गरिसक्नु भएको छ। र त्यस स्थानमा आउँदो फाल्गुन 21 गतेदेखि श्रीमद् भागवत कथाको आयोजना हुँदैछ। 21 गते दिव्य कलश यात्रा इटहरी परिक्रमा गर्दै सप्तकोशीबाट हामी जल उठाएर लिएर आउनेछौँ। र 22 गतेबाट कथा वाचन म स्वयं आफै मायाघर नेपालको संरक्षक, अध्यक्ष र कथावाचिका हजुरहरूले जान्नु नै भएको छ। आज अलिक गला बसेको छ, भर्खर मात्र दुईटा पुराण कन्टिन्यू सकेर हिन्दीबाट वाचन गरेर आइपुगेको छु। यहाँ आज यो सौभाग्य हो कि राष्ट्रको सपूत जो हुनुहुन्छ पण्डित, प्रखर पण्डित, उहाँका मुखारबिन्दबाट भागवत कथाको रसपान गर्न हजुरहरूले पाउनुभएको छ। भागवत कथा नाम मात्र सुन्नलाई पनि कोटी जन्मको पुण्य उदय हुनुपर्छ। सङ्कल्प लिएर यहाँ जसले आयोजन गर्नुभयो अनि कथा श्रवण गर्न जति पनि भक्त पाल्नुभयो, यो हजुरहरू आउनुभएको होइन, स्वयं भगवान कृष्ण प्रवेश गरेर यो कार्यलाई सफल गराउनु भएको छ। यो हजुरहरूले मात्र गरेर आँटेर पूर्ण हुनेवाला होइन। र हजुरहरूलाई मैले चुलो निम्तो पनि भन्न चाहेँ, 21 गतेदेखि 28 गतेको पुराणमा हजुरहरू सबै पाल्नुहोस् र स्थानीय स्तरको माया घरलाई अहिले माया घरको शाखा बर्दिवासमा पनि सुरुवात गरेका छौँ। पुरुषहरूलाई राख्ने स्थान नभएको कारणले गर्दा अहिले इटरीमा महिला र बालबालिकालाई मात्र स्थान प्राप्त भएको छ। बर्दिवासमा पुरुषको लागि र काठमाडौँमा हामीलाई गोकर्णमा जमिन प्राप्त भइसकेको छ। कि यसलाई राष्ट्रव्यापी रूपमा लाने सङ्कल्प र भागवतको माध्यमले भक्ति मार्गलाई अगाडि बढाउने र माया घरको माध्यमले सेवा जीवनमा उतार्नुपर्छ भन्ने अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणमा अन्तमा वेदव्यासजी एक श्लोकमा सारांश बताउनुहुन्छ, परोपकार जस्तो पुण्य यो संसारमा केही छैन, अनि परपीडा दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि यो संसारमा केही छैन। त यसैलाई जीवनमा उतार्दै यो कर्मलाई अगाडि बढाएका छौँ। इटरीवासीको धेरै ठुलो साथ छ। इटरीवासीले जमिन दान गरेर आज मायाघरलाई त्यो ठाउँमा पुर्याउनु भयो। यहाँसम्म राधिका दासी लगायत टिमलाई ल्याइ पुर्याउनलाई धेरै ठुलो हात छ। मैले यो दुई शब्दमा हजुरहरूले गर्नुभएको पुर्याउनु भएको सहयोग दुई शब्दमा बोलेर म वर्णन गर्नै सक्दिनँ, तर पनि हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। धेरै समय लिन चाहिनँ। बडा सुन्दर कथा भएको छ। हेर्नुहोस्, वक्ताभन्दा श्रोतामा आनन्द आउँछ। वक्तामा सोचेर बोल्नुपर्छ, तर श्रोतामा गोपी भावमा, दास्य भावमा त्यो कथामा प्रवेश गरेर त्यही धारमा बग्दै आनन्द लिन सकिन्छ। यो कथा आनन्दको सागर हो। भगवान कृष्णको जन्म हुने बित्तिकै नन्द घर आनन्द भयो भन्यो। भगवानको रूप नै आनन्दको मानिएको छ। आनन्द लिनुहोस्, कथाको रसपान गर्नुहोस्। मैले समय धेरै लिन चाहिनँ र माया गर्ने पालमा पाल्नुहोस् भन्न चाहन्छु। र मेरो वाणीलाई विश्राम दिनु पूर्व पण्डितज्यूप्रति हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। मैले व्यक्तिगत रूपमा त उहाँलाई निमन्त्रण गरि नै सकेको छु, तर पनि फेरि पनि हजुरहरूको मध्यमा यो 7 दिनको बसाइ अब धेरै छैन होला, मलाई लाग्छ भोलि र पर्सि मात्र छ होला। यदि 7 दिनको बसाइमा सम्भव भए एकपटक मायाघर हाम्रो गुरुदेवलाई एकपटक पाल्नुहुन म अनुरोध गर्न चाहन्छु। आयोजक परिवारसँग एकपटक अनुरोध गर्न चाहेँ सम्भव भएमा, किनभने समय धेरै कम हुन्छ, मलाई थाहा छ, यसमा मैले बुझेको छु। त्यसमा सम्भव भएसम्म, यदि भएन पनि भने पनि 21 गतेदेखि 28 गतेसम्म यदि समय मिलेमा हामी आउने ल्याउने पुर्याउने वातावरण हामी गर्छौँ। हजुर एक दिनको उपस्थिति भएर आफ्ना बाणी राखिदिनु भयो भने मायाघर परिवार कृतज्ञताको साथमा हजुरलाई अनुरोध गर्न चाहन्छौँ हामी अहिलेदेखि नै र निमन्त्रण गर्न चाह्यौँ। सम्पूर्णमा जति उपस्थित हुनुहुन्छ मेरो वाणीले सबैलाई सम्मान दिन सायद कमै भयो होला, तर पनि यही शब्दद्वारा जे जति भनेको छु भगवानको भक्त हुनुहुन्छ। मेरा वाणी म विश्राम गर्न चाहेँ। जय जय श्री राधे।
हे पाउ भगवान गर्छौँ शरण, सँगै छौँ भगवान देऊ न चरण। पाउ भगवान गर्छौँ शरण, सँगै छौँ भगवान देऊ न चरण।
के सम्भव छ भनिकन आशीर्वचन दिएपछि एक एक पत्नीहरू आफ्नो गन्तव्यमा अगाडि बढ्दै बढ्दै गए गोपीहरू साथमा। भगवान अहिले गोकुल सवारी हुनुभयो। भगवान परमात्माको गोकुल सवारी भएको थियो। यसरी शेषर शौनक आदिलाई सुत पुराणी भन्नुहुन्छ। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा अहिले गोकुलमा सवारी भएको थियो भगवान परब्रह्म परमात्माको। सातै दिन पानी
त्यो नत्र हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
एक अवतारले पूजा गर्ने, एक अवतारले खाने,
एक अवतारले पूजा गर्ने, एक अवतारले खाने।
यही देखेर इन्द्रजीले बरसाइदिए पानी।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। तिमीले रक्षा गर्यौ र पो
धन्य कृष्ण भगवान परमात्मा हजुरले रक्षा। मध्यरातमा आफ्नो श्रीमानसँग शयन कक्षमा सुतिरहेका, शयन गरिरहेका गोपीहरू मधुर मधुर वंशीको धुन मधुवन वृन्दावनबाट बज्दछ। गोपीहरू आफ्नो श्रीमानलाई छोडेर बरन्डाबाट बाहिर हेर्न लागे। वासुदेव परब्रह्म परमात्मा पाएर गोपीहरू अत्यन्त दिव्यानन्दको बोध गर्दै घर छोडे, बाबा छोडे, आमा छोडे, परिवार छोडे, पति छोडे, बन्धुवर्ग आदि छोडे, त्यही दिव्यानन्दको बोध गर्दै भगवानको खोजी गर्दै गर्दै अहिले नाच्न लागे, को हाँस्न लागे। प्रभुको चाँदनीको रातमा भगवान परमात्मा प्रभुले स्वागत गर्नुभएको छ गोपीहरूलाई। त्यो देखेर गोपीका पतिहरू पनि खुसी भएर मेरो पत्नी प्रभुसँग नाचे लाग्यो। हरिराम सरी बनी उडौ उडौ कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी वृन्दावनैमा। हो गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा।
राधा कृष्ण नाम जपौ सदा मनैमा,
राधा कृष्ण नाम जपौँ सदा मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो राधा रुक्मिणी कृष्णको साथमा, श्रीराम छ बंसी छ हातमा।
हो राधा रुक्मणी कृष्ण,
नै चोराउने
हो रातैमा बंसी बजाउने, भन्छन् नारीको मनै चुडाउने।
राधे श्याम जप्न सके शान्त हुन्छ मन,
राधे श्याम जप्न सके शान्त हुन्छ मन,
हामी हामी पुगिहाल्छौँ पावन वृन्दावन।
हेर हेर हामी पुगिहाल्छौँ पावन वृन्दावन।
छरी बनी
चरी बनी
छरी बनी उडौ उडौ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला।
वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
प्रभु बिना जीवन यापन कष्टकर भएका गोपीहरू अहिले भगवान परमात्माको खोजी गर्दै कहिले तुलसीलाई सोध्न लागे, ए बहिनी तुलसी, मेरो भगवान्लाई देखाउ कि ए जङ्गली जनावरहरू, ए वृक्ष लता लतिका, ए फुल मालती कदम, मेरो भगवान्लाई देखाउ कि। त्यो गोपी चाहिँ रुँदै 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 आउनु लाग्यो। कृष्ण चाहिँ आउनु भएन, कहाँ जानुभयो कहाँ जानु, गएको छोरी छोरी रुन लाग्यो। किन रोएकी साथी, साथी के भयो भन्दा अरू कुरा होइन, भगवान्ले हामीलाई छोड्नुभयो। भगवान बिना एक पल पनि जीवन यापन गर्न गाह्रो छ भनिकन गोपी बार बार प्रभुको प्रेममा मग्न भएर रुन लाग्यो। लौ त साथी, अब चिन्ता नमानु, एकै स्वरमा भगवान श्रीहरिलाई हामी आह्वान गरौँ है त भनिकन भगवान श्रीहरिको ध्यान गर्दै गोपीहरू एकाग्र भएर प्रभुको ध्यान गर्दै अगाडि बढे।
हे वासुदेव, हजुरको लागि बाबा छोडियो, आमा छोडियो, घर छोडियो, बन्धुवर्ग आदि छोडियो। जसरी पानी बिना माछा जीवन यापन गर्न सक्दैन, त्यसै गरिकन हजुर बिना जीवन यापन गर्न गाह्रो भयो। हजुरको गुणानुवाद चर्चा कस्तो छ भनेदेखि भगवान हजुरले आगोबाट जोगाउनु भयो, पानीबाट जोगाउनु भयो, बन्धुवर्ग आदि विभिन्न संसार प्रपञ्चबाट हजुरले जोगाउनु भयो, हजुर कहाँ हुनुहुन्छ भनिकन हे सखी, एक आपसमा सखी सखीमा भाव गर्दै गोपीहरू भगवान श्री हरिको वर्णन
आयो भइन
भगवानको प्रेममा मग्न भइरहेका थिए। गोपीहरू मग्न भएको देखेर भगवानले सोध्नुभयो, गोपीहरू मलाई एक क्षण नपाउँदा पनि तिमीहरू अत्यन्त विक्षिप्त किन भयो? ध्यान दिएर सुन्नु कथालाई। गोपीलाई भगवानले सोध्नुभयो, तिमीहरूले मलाई एक क्षण नपाउँदा पनि तिमीहरू अत्यन्त अतालिने किन? तिमीहरू विक्षिप्त हुने किन? चित्त आकुल व्याकुल हुने किन? भगवानले मधुर वाणीमा गोपीहरूलाई सोध्नुभयो, गोपीहरू, त्यही बेलामा गोपी सम्बोधन गर्दै भन्छन्, मेरो भगवान, प्रवासमा विदेशमा गएका श्रीमानसँगको मिलनका लागि श्रीमती उत्कण्ठित भएर मिलनको आकांक्षा लिएर बस्छे, तस्बिर हेर्दै बस्छे, कहिले मेरो श्रीमान आउला, मेरो मिलन आउँछ। ढोका खोलिकन हेरेको त आफ्नै श्रीमान परेछ। गोपी भन्छन्, भगवान अब त्यो श्रीमती तस्बिर हेरेर बस्छ कि सच्चा श्रीमानको पछि लाग्छ? गोपीले सोधेका थिए, भगवान भन्नुहुन्छ अब तस्बिर के काम, सच्चा श्रीमानको पछि लाग्छ भनेर भगवानले भनेपछि गोपी भन्छन्, हामीलाई पनि त्यही भएको हो। सांसारिक पतिलाई छोडिकन विश्वपति विश्वम्बर हजुरलाई प्राप्त गरेपछि सांसारिक पति भनेको के काम भयो? हामीलाई सामान्य लाग्नु छैन। त्यही भएर भगवान परमात्मा भनिकन मर्यादा उल्लङ्घन गरेर सांसारिक प्रिय भावबाट प्रिय परम प्रियतम भगवानलाई पाएर गोपीहरू रासको शुभारम्भ गरे। रास भनेको रसय आनन्दको भाव, रासोत्सव सम्प्रवृत्त गोपी।
आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आयो मुरारी लौ आयो मुरारी, आयो मुरारी लौ आयो मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
जय बोलो वृन्दावन बिहारी लाल भगवान को जय, बोलो महाराज बिहारी भगवान को।
जय जय हो, जय जय हो।
अब यो गोपीहरू अघिल्लो जन्मको 1600 ऋषिहरू, यिनले भगवानको सान्निध्य पाऊ भनेर पुकार गरे हुनाले अहिले भगवानले गोपी बनाएर ल्याउनु भएको। त्यही भएर यिनीहरूसँग सांसारिक काम्य भाव केही पनि छैन, सबै भगवानको प्रेम छ। प्रेम भनेको समर्पण। नेपाल एलपी ग्यास उद्योग सङ्घका पदाधिकारी सल्लाहकारज्यूहरूको उपस्थिति रहेको छ, उहाँहरूलाई जोरदार ताली दिउँ सबैले। इटहरी लेडिज जेसिसका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, साथै इटहरी जेसिस परिवार, उहाँहरूको पनि आगमन भएको छ, सम्मानका लागि ताली दिउँछ। हस्त समादरणीय
कपूर र बाती
सँगै
सबै ठिक भौले भक्ति।
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
सबैले गाउँ न, सबै ताली दिउँ, सबैले गाउँ। स्नेहको फुलले सोपिराखी,
स्नेहको फुलले छोपिराखी,
क्षमाको आगोले बत्ती बाली,
क्षमाको आगोले बत्ती बाली,
फुल चढाउँ मनमा हरिको मूर्ति सजाउँ,
मनमा हरिको मूर्ति सजाऊ,
सबैमा हरि छन् भाव जगाउँ,
सबैमा हरि छन् भाव जगाऊ,
हृदय चढाउँ पाउमा हरिको,
हृदय चढाऊ
पाउमा
हरिको।
कृष्ण कन्हैयाको श्री हरैयाको,
कृष्ण कन्हैयाको बंशी बजैयाको,
मिलिजुली गाउँ
आरती हरिको, मिलिजुली गाउँ आरती हरि।
नमः लक्ष्मी नारायणाभ्यो नमः। यज्ञ स्थापित सर्वेभ्यो देवेभ्यो नमः। चढाइदिनु। श्रीमद् भागवत महापुराण को, वेद व्यास जी को, सुखदेव स्वामी को, विघ्नहर्ता गणेश जी को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, सीताराम भगवान को, पशुपतिनाथ भगवान को, श्री कृष्णचंद्र भगवान को, स्थानीय सम्पूर्ण देवी देवताहरूको, वैदिक सत्य सनातन धर्मको।
काका हुन्थे हजुरबुवा।
काशी कहाँ?
काशी धम्पुस।
एकजना हाम्रो यहाँ एकजना रिजालजीको बिस्कुट फ्याक्ट्री थियो नि त्यो बेला, उर्लाबारीको
ए उहाँ त भुजियाहरू पस्नु होला। यताबाट।
सबैले गाउँ, सबैले ताली दिउँ।
यो कर्करको पानी जस्तै हाम्रो जीवन,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
जाने ठाउँमा यहाँ थाहा होला, उहाँकै अध्यक्षतामा 65 सालमा सम्मानका लागि ताली। उद्योग वाणिज्य सङ्घ इटहरीका पूर्व अध्यक्ष आदरणीय टङ्क दुलालजीको आगमन भएको छ। उहाँलाई म सम्मान ग्रहण गर्नका लागि आह्वान गर्छु।
गोकुलका गोपी सबै
गोरस बेच्न जान्थे,
गोरस बेच्न जान्थे,
कृष्ण चाहिँ लुकी लुकी नगी मखन खान्थे,
कृष्ण चाहिँ लुकी लुकी नगी मखन खान्थे।
हे अहिले जस्तो लागेर, हे अहिले जस्तो लागेर,
रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो,
संसारलाई मोहित पार्ने बाँसुरी बजायो। हे अहिले जस्तो लागेर,
हे अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। बाँसुरी त्यो सुनेपछि, बाँसुरी
सुनेपछि,
मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयो घरबाट भागी, रास खेल्न भनी आयो घरदेखि
विशेष आभार साधुवाद।
भुलियो मोहजालमा फसियो राम भुलियो। सबै केश फुलिसके एउटै छैन कालो, हो सबै केश फुलिसके एउटै छैन कालो, मिलेका यी डन्ती लहर झरे पालै पालो, मिलेका यी डन्ती लहर झरे पालै पालो। राम भन्छ लामो हुन्छ आत्मा भएपछि, राम भन्छ लामो हुन्छ आत्मा भएपछि, हिँड्न डुल्न सकिँदैन आत्मा भएपछि, हिँड्न डुल्न सकिँदैन आत्मा भएपछि। उमेर छँदा तागत हुँदा कति डुलियो, उमेर छँदा तागत हुँदा कति डुलियो, मोहजालमा फसियो राम भुलियो, मोहजालमा फसियो राम भुलियो। जय हो। कहिले पनि भजिएन भगवानको नाम, कहिले पनि भजिएन भगवानको नाम, भगवानको नाम जपेको मिल्छ परम धाम, भगवानको नाम जपेको मिल्छ परम धाम। परम धाम जाने जुक्ति लाउने कसो गरी, परम धाम जाने जुक्ति लाउने कसो गरी, यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी, यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म धर्म कर्म भुलियो पाप चुलियो, धर्म कर्म भुलियो पाप चुलियो, मोह जालमा हे मोह जालमा हे मोह जालमा भुलियो माको भुलियो, मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। राधा भज वासुदेव भज वासुदेव भज वासुदेव।
श्रीमद् भागवत महाभक्तिमान भनेको चाहिँ कस्तो भनेदेखि भगवान कृष्ण सामान्य व्यक्तिले नररत्न जस्तो पाए, स्त्रीहरू परम सुन्दरी केटीहरूले कामदेव लावण्य देव जस्तो प्राप्त गरे, गोपालहरूले स्वजनको रूपमा पाए, माता पिताले बालकै पाए, बालकले बालकै रूपमा देख्यो, योगीजनले परम योगी जस्तो लाग्यो। तपाईँ विचार राम्रो, सबभन्दा पहिला विचार नै सर्वोपरि छ। भगवान युद्ध मैदानमा अगाडि बढ्नुभएको यिनै हुन् सैनिक।
कंस हुँ म कंस।
महाराज।
आज त्यो नन्द बाबाको गोठालो, त्यो काले कृष्ण चोर मथुरा नगरीमा प्रवेश गरिसकेको छ।
महाराज।
त्यसलाई आज सिद्ध्याउनु पर्छ। हे सैनिक हो,
महाराज,
तैनात रहनु तिमीहरू। त्यो अत्यन्तै छली छ नि फेरि।
हो महाराज,
त्यसले छल गरेर मेरा सैनिकहरू सिद्ध्याउँदै आएको छ नि।
एउटा दूरबीनले हेर्ने हो कि महाराज? अगाडि दूरबीन
त्यसलाई यहाँ सिद्ध्याउनु पर्छ, बुझ्यौ तिमीहरूले?
आज मेरो यो दरबारमा त्यो कृष्ण काले चोरलाई सिद्ध्याउनु पर्छ। यी मेरा क्रूर सैनिकहरू,
हो महाराज,
क्रूरता त यिनीहरूको अनुहारबाट झल्किराखेको छ। कसैलाई बाँकी नछोड्नु मेरो विरुद्धमा बोल्नेलाई, बुझ्यौ?
छोड्ने छैन महाराज।
हेर्छु अब त्यो काले चोर कसरी बचेर जाँदो रहेछ यो मथुरा नगरीबाट। मेरो विरुद्धमा ती गोठालाहरू सम्पूर्णले षड्यन्त्र गरेका छन्।
महाराज म त लड्ने हो
त्यो नन्द बाबा, त्यो वसुदेव,
महाराज। म
सबैलाई।
महाराज मेरो नाम
हेर्दा सानो भए पनि निकै निकै रिसाहा छ यो मेरो सैनिक। लड्नलाई एकदम तयार भइराखेको छ।
अगाडि को हो?
जिउ तस्किन्छ महाराज।
सैनिकहरूले अगाडि कोही हिँडेको देख्नै नभने।
माफ दिए महाराज। यो हतियार महाराज, यो हतियारले महाराज टुक्रा टुक्रा पार्ने महाराज आज।
हो महाराज,
अनि कंस देशवासीको नाममा सम्बोधन गर्न लाग्यो।
खुट्टामा उडाइन्छ।
मेरा देशवासी हो, सुन।
सार्यत विप्रीतौ वसुदेवात्मजो पुरात् धनं हरतु गोपानां नन्दं वर्णित गुरुमति
हो, हरिदेऊ धन
खण्डितामा।
लडाइदेऊ बाने।
उग्रसेना पिता चापी सानो प्रत्यक्ष गरे। कंस भन्न लाग्यो,
हो, उग्रसेन मेरो पिता भए पनि ऊ मेरो विरुद्धमा बोलेको छ, मेरो शत्रुहरूको साथ दिएको छ मेरो पिताले। त्यसैले उग्रसेनलाई लगेर कालकोठरीमा थुनिदेऊ, बुझ्यौ? गोपालहरूको धन हर, सम्पूर्ण गोपालहरूको धन हरिदेऊ।
जे आज्ञा महाराज,
त्यो नन्द बाबालाई बाँधेर लडाइदेऊ भुइँमा।
जे आज्ञा महाराज।
त्यो वसुदेवले गर्भ लुकाउने काम गरेको छ मबाट, त्यसलाई पनि नेलकडी हतकडी लगाएर त्यही काल कोठरीमा सडाइदेऊ।
हो हो, जे आज्ञा महाराज।
आज आज
वसुदेवका दुई दुश्चरित्र लड्काहरू भनेर सम्बोधन गरे।
ती दुईजना गोठालाहरू मेरो विरुद्धमा तिनीहरू पनि बोलेका छन्। आज तिनीहरूलाई यही मेरो दरबारमा मृत्युको घाट उतारिदिनुपर्छ, बुझ्यौ तिमीहरूले?
हो महाराज,
दुश्चरित्रहरू तिनीहरू
हो महाराज,
मेरो विरुद्धमा षड्यन्त्र गर्ने, कसैलाई छोड्ने छैन मैले।
त्यही त महाराज।
यसरी सम्भाषण गर्ने बित्तिकै भगवान कृष्णचन्द्र परमात्मा अहिले कंसको सामुमा भगवान अहिले अत्यन्तै दिव्य ज्योति स्वरूप लिएर प्रभुको आगमन भयो।
ओ
कहाँबाट आयो महाराज?
सैनिक हो, यो कहाँबाट आइराखेछ बन्सीको आवाज?
त्यही त महाराज।
महाराज यो काललाई निम्ताउनु
अरे
कस्तो महाराज?
यहीँ पो छ त महाराज। अरे अरे,
अरे
कानमा कुण्डल।
ए के को नमस्ते?
मामाश्री नमस्कार। नमस्कार मामाश्री।
के को नमस्ते? को मामा? को छ या मामा?
मेरो मामा।
अरे म तेरो मामा होइन र त मेरो भान्जा होइनस्।
सैनिकहरू पनि अत्यन्तै क्रूर।
त मसँग धेरै नाता गाँस्ने प्रयास नगर। त छली होस् छली।
अरे मामा, के कुरा गर्दै हुनुहुन्छ?
तैँले धेरै छल गरेको छस्
तपाईँकी बहिनी मेरी आमा, तपाईँ मेरो मामा।
मेरा। त्यो देवकी मेरी बहिनी होइन र त मेरो भान्जो होइनस्।
तैँले छल गरेर मेरा बलशाली बलशाली सैनिकहरूलाई मारेर गिराइस। तैँले मेरो द्वारमा रहेको हात्तीलाई पनि मारिस रे, माउतेलाई पनि मारिस रे, चाणुर मुष्टिक जस्ता मेरा बलशाली पहलवानहरूलाई पनि तैँले मारेर गिराइस रे हो।
हो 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 मामाश्री हो।
अब तँलाई मैले बाँकी राख्दैन, बुझिस्?
है भान्जासँग यस्तो गर्नु हुँदैन तपाईँ।
अझै मेरा यी बलशाली सैनिकहरू बाँकी छन् यहाँ आए।
ओहो,
यिनीहरूको बारेमा तँलाई अवगत थिएन होला।
बलशाली सैनिक
ल हेर।
ए काले,
कहाँ मामा?
यात्रा
उहाँहरू बलशाली सैनिक हो।
हो,
टुक्रा टुक्रा पार्ने।
हो,
यिनीहरूले शत्रुलाई आँखा चिम्लिन पनि दिँदैनन्, उत्तिकै सिद्ध्याइहाल्छन्।
चारुल कुन मुष्टिक कुन मामाश्री?
चाणुर मुष्टिकलाई सकाइसकिस् तैँले। यिनीहरू मेरा बलशाली सैनिकहरू हुन्।
ए बलशाली।
सक्छस् भने यिनीहरूसँग युद्धमा जितेर देखा मलाई।
हो,
ए सैनिक हो, तुरुन्तै आक्रमण गरिहाल, सिधै हाल यसलाई।
महाराज, ए काले, ए काले आइज
आक्रमण! ए भाग्यो त्यो।
ए आइज काले, आइज आइज ए आइज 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 आइज।
यी दुईजना लिएर जाने आउनुहोस् है, पाँच सातजना आउनुहोस् है, कोसी जानुहोस् फेरि।
अरे यो के भयो?
आउँदैछु मामा।
अब तँलाई मैले सिद्ध्याउँछु पक। आज तँलाई म सिधै छोड्दिनँ म। आइज। यसले मेरा बलशाली सैनिकहरू सिद्ध्यायो। मुखबाट मामा सुन्दा मलाई गाली सुने जस्तो लागिराखेको छ, बुझिस्? म तेरो मामा होइन। यदि सक्छस् भने बच मबाट, आज तेरो मृत्यु निश्चित छ, बुझिस्? तँलाई अझै छल्छस्? आइज, कहाँ भाग्छस्? आइज आइज आइज, युद्ध मैदानमा आइज यहाँ।
आउनुहोस् मामाश्री, आउनुहोस्।
आइज, मल्ल युद्ध गर। हतियारसँग डर लाग्यो तँलाई? आइज, मल्ल युद्ध गर। या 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 या। आइज काले, आज तँलाई नसिद्ध्याइ छोड्दैन।
काले पनि छ।
यसलाई अब कहाँ गयो ह त्यो काले चोर?
कहाँ लुक्यो?
ए कहाँ गइस् त? कहाँ लुकिस्? कहाँ लुक्छस् त? अच्छा, यहाँ छस् त। ल आइज आइज।
कलाकारको जीवनको अभिनयलाई सम्मानका लागि सबैले हात माथि गरेर ताली दियो। कंस मरेपछि कंसका दुईटा रानीहरू थिए जसको नाम अस्थि र प्राप्ति। दुईटा रानी आउनुभयो।
ओहो, भन्छलाई कालै भन्छ।
सबैजनाले कृष्ण भगवान परमात्मा कंस वधकारी भगवानको जय जयकार गर्न लाग्यो।
कंसवधकारी भगवान कृष्णको।
माइजू जानुहोस्,
जय हो।
ल माइजूहरू रुँदै जानुहोस् भनेको हाँस्दै जानु लागेका छन् माइजूहरू।
ल जानुहोस्, के रुनुहुन्छ र, जानुहोस् जानुहोस्।
किन हाँस्नु पर्ने?
बुढो मरेर रोलान भनेको झन् हाँस्दै हाँस्दै। मार्यो र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण, तिमीले कंस मार्यौ र पो के चल हुन्थ्यो?
कोही हात्ती
मात्रै
तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो कृष्ण।
नत्र। हे कृष्ण, तिमीले कंस मार्यौ र पो के चल हुन्थ्यो नत्र? हाम्रो के चल हुन्थ्यो नत्र? आज के चल हुन्थ्यो नत्र?
कंसवधकारी भगवान। यसरी कंसको वध गरेपछि शान्ति
ओहो,
मर्या मान्छे जुरुक्क उठ्यो।
हो, बहुत हाँसिरहेछ।
रोडतिर लगाएर फालिदिनु।
अलि राम्रोसँग गर्नुहोस्, कोही फुट्न सक्छ। हिजोसम्म बोल्दै थियो, आज के के भयो? हिजोसम्म बोल्दै थियो, आज किन रुन्छन् यी भक्त सारा, सुख शान्ति छैन। किन रुन्छन् यी भक्त सारा, सुख शान्ति छैन। पुराणमा आए भगवत सुन, दुःख भोग्नु पर्दैन। पुराणमा आए भगवत सुन, दुःख भोग्नु पर्दैन। रामको पनि माया, सामको पनि माया, रामको पनि माया, सामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
जान्छन् नि। ओ मरेर जाँदा के लानु छ र खाली हात जान्छन् नि। लगाएको लुगा फुकालिदिन्छन्, बाँसैमा बाँध्छन् नि। लगाएको लुगा फुकालिदिन्छन्, बाँसैमा बाँध्छन् नि। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे।
वामन मनोहर देवो साधक फलदायी,
प्रभु साधक फलदायी,
जीवन धन्य बनोस् प्रभु,
जीवन धन्य बनो प्रभु पद सेवा पाई, ओम जय जगदीश हरे।
संयम सुर सरिताको जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि प्रभु हरे।
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ओम स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजमाधिपत्यमयं समन्त पर्यायै श्याम सार्वभौम सर्वायु सन्धारदा परार्ता पृथिव्यै समुद्र पर्यन्ताय एकराज्य देव सभासदेति सेवन्ति कामकुलचम्पकपाटलाब्जै पुनः करवीर भगवानको राधाकृष्ण भगवानको सीताराम भगवानको पशुपतिनाथ भगवानको वराहनाथ भगवानको दन्तकाली माताको सप्तकोशी माताको स्थानीय सम्पूर्ण देवी देवताहरूको वैदिक सत्य सनातन धर्मको नेपाल जननीको गौ माताको समस्त कर्ता वृन्दको कर्ताका पितृहरू आजको आनन्दको जय जय श्री राधे हर हर महादेव थियो।
जय जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो,
त्यसपछि उहाँले भागवत लगाउने निर्णय गर्नुभयो, सबै व्यवस्थापन गर्नुभयो, सबैलाई निमन्त्रणा गर्नुभयो, छरछिमेक आफ्ना इष्टमित्र सबैलाई बोलाउनु भयो। त्यसपछि उहाँले प्रेत मुक्तिका निम्तिमा वंशी क ग्रन्थ वेदोस्मि सशब्दम पश्यताम शतम दक्षिणपट्टि दिशामा 7वटा आँखा भएको एउटा बाँस राख्नुभयो, तलबाट सानो प्वाल बनाइदिनु भयो। त्यसपछि त्यो प्रेत आएर त्यही बाँसमा बस्यो। हामीले त्यही भएर दक्षिण दिशामा बाँस राख्छौँ। सप्ताह लगाउँदाखेरि हामीले पनि राखेका छौँ, दैनिक पूजा पनि हामीले गरिरहेका छौँ। हामीले हाम्रो कुलमा यदि कसैको उद्धार भएको रहेनछ, ऊर्ध्वगति भएको रहेनछ भने उहाँहरूलाई बस्नको निम्ति त्यो राखिएको कल्पना गरिएको हो। अनि त्यसपछि उहाँले कथा भन्न सुरु गर्नुभयो। गोकर्णजी स्वयं कथावाचक कथा भन्दै जानुभयो। पहिलो दिनको कथा समाप्त भयो, त्यो बाँसको एउटा ग्रन्थि फुट्यो। दोस्रो दिनको कथा समाप्त भयो, दोस्रो ग्रन्थि फुट्यो। तेस्रो दिनको कथा समाप्त भयो, तेस्रो ग्रन्थि फुट्यो। यही किसिमबाट 7 दिनसम्म उहाँले भागवत वाचन गरिसकेपछि त्यहाँबाट एउटा दिव्य पुरुष निस्कने काम गर्यो। गोकर्णजीले 7 दिनसम्म प्रेत उद्धारको निम्ति, धुन्धुकारीको निम्ति उहाँले जुन भागवत लगाउनु भएको थियो, 7 दिनसम्म लगाइएको भागवतबाट, त्यही भागवतको प्रभावबाट दिव्य पुरुष निस्क्यो। त्यहाँबाट दिव्य भगवानको भक्त, पहेँलो कपडा लगाएको, साक्षात् भगवानको रूप जस्तै त्यस्तो दिव्य रूप बनाएर त्यहाँबाट निस्कियो। अनि उसलाई लिनका निम्ति भगवानका पार्षदहरू आए, विमान लिएर आए। विमान लिएर आइसकेपछि अनि वैकुण्ठ वासुदेवयुक्तम परस्पर दीप्तिमण्डलम विमानम आगमो। विमान आयो, दिव्य विमान आइसकेपछि अनि भगवानका दूतहरूले भने, तपाईँ यो विमानमा बस्नुहोस्, तपाईँलाई लिनका निम्ति हामी आएका हौँ। जब एउटा विमान आयो, सुन्नेवाला श्रोता त्यहाँ धेरै हुनुहुन्थ्यो, धेरैले कथा सुन्नुभएको थियो, तर एउटा मात्रै विमान आयो। अनि गोकर्णजी सोध्नुहुन्छ, अत्रैव बहव सन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत् कृतः। श्रोता धेरै छन् तर एउटा मात्रै विमान किन आयो भनेर गोकर्णजीले भगवानका पार्षदहरूलाई सोध्नुभयो। भगवानका दूतहरूलाई सोद्धाखेरिमा उनीहरू के भन्छन् भने, श्रवणं समभागेन सर्वेषामेव दृश्यते फलभेद कुतो जात प्रभुवन्तो हरिप्रिया। कथास्थलमा कथा सुन्नका लागि त धेरै श्रोता आउनुभयो, धेरैले सुन्नुभयो, तर श्रवणं तु कृतं सर्वं न तथा मननं कृतं। सुन्ने काम मात्रै भयो, मनन कसैबाट पनि भएन। शरीर चाहिँ यहाँ छ, मन अन्यत्र गएको छ, मन डुल्न गएको छ, मन घरमा गएको छ, मन आफन्तमा गएको छ, बस्न चाहिँ कथास्थलमा बसेको छ, तर त्यो बसाइ कथा श्रवण हुँदैन। त्यो चाहिँ श्रवणं तु कृतं सर्वं न तथा मननं कृतं, मननहरूबाट भएन, उसले मात्रै दत्त चित्त भएर सुन्यो, त्यस कारणले गर्दा उसलाई मात्रै विमान आएको हो। दत्त चित्त एक चित्त गरेर सुन्नेवाला चाहिँ यो धुन्धुकारी मात्रै रहेछ, अरू चाहिँ कसैले पनि ध्यान दिएर नसुनेको कारणले गर्दा फलको भेद भएको हो। यदि सबैलाई लाने हो भनेदेखि तपाईँले पुनः भागवत लगाउने काम गर्नुहोस्, सबैले दत्तचित्त भएर सुन्नेछन्, त्यसपछि सबैको लागि विमान आउनेछ। भगवानका दूतहरूले त्यसो भनिसकेपछि अनि गोकर्णजी श्रावणे मासी गोकर्ण कथा मुचे तथा पुनः। गोकर्णजीले पहिलो कथा त आफ्नो दाजुको उद्धारको निम्तिमा गर्नुभयो। दाजुको उद्धार भयो अनि दाजुले भने, भाइ तपाईँले मेरो उद्धार गरिदिनु भयो, म धन्य भएँ, मेरो उद्धार गर्नुभयो, म धन्य भएँ। त्यसैले भनिन्छ नि, बन्धु चिनिने पनि दुःख पर्दा। दाजुभाइ त्यति बेला चिनिन्छ, आफन्तजन त्यति बेला चिनिन्छ जब दुःख पर्दाखेरि साथ दिन्छ उसले। दुःखमा साथ जसले दियो त्यो दाजुभाइ हो। दाजुभाइ भएर पनि दुःखमा साथ दिएन भनेदेखि ऊ दाजुभाइ मानिँदैन। जसले दुःख पर्दाखेरि साथ दिन्छ त्यो नै आफन्त हो, त्यो नै दाजुभाइ हो। राजा परीक्षितलाई कथा श्रवण गराउनको निम्ति राजालाई जब श्राप पर्यो, श्राप परिसकेपछि उद्धार गर्नको निम्तिमा शुकदेव स्वामी आउनुभयो। शुकदेव स्वामी अघिल्लो जन्मको दाजु हुनुहुन्थ्यो परीक्षितको। त्यो कथा हामीले सुनिसक्यौँ। अघिल्लो जन्मको दाजु उहाँ चाहिँ ब्रह्मज्ञानी हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो। राजा परीक्षितलाई थाहा थिएन शुकदेव स्वामी मेरो दाजु हो भन्ने। भाइलाई श्राप परेको छ, अब 7 दिनमा सर्पले टोकेर भाइको मृत्यु हुँदैछ भन्ने कुरा बुझेर उहाँ चाहिँ राजा परीक्षित भएको ठाउँमा आएर उहाँले भागवत कथा श्रवण गराउनु भएको हो। त्यसैले बन्धु चिनिने पनि दुःख पर्दा, दाजुभाइ चिनिने दुःख पर्दाखेरि हो शुकदेव स्वामीले आफ्नो भाइको उद्धार गर्नको निम्ति आउनुभयो। यहाँ पनि गोकर्णजीले आफ्नो दाजु धुन्धुकारीको निम्तिमा प्रेत योनिबाट उद्धार गर्नका लागि भागवत कथा लगाइदिनु भयो, सप्ताह लगाइदिनु भयो। त्यही सप्ताहको प्रभावबाट उहाँको उद्धार भयो। पछि फेरि उहाँले सबैलाई भगवानको धाममा लानको निम्ति फेरि भागवत लगाउनु भयो। दोस्रो चोटि पनि भागवत लगाउनु भयो उहाँले। कथा समाप्तो यजातं श्रूयतां तच्च नारद विमाने सबक्तेश्च हरिराविर्बभूवः। दोस्रो चोटि जब गोकर्णजीले भागवत लगाउनु भएको थियो, सबैलाई उहाँले भन्नुभयो है, पहिलोचोटि त एउटाले मात्रै विमानमा बसेर जान पायो, अब तपाईँहरू एकदम दत्त चित्त भएर सुन्नुहोस्, अन्त ध्यान नलगाउनुहोस्, राम्रोसँग भागवत श्रवण गर्नुहोस् है। त्यसपछि हामी सबै भगवानको धाममा जानुपर्छ भनेर सबैलाई पहिला भन्नुभयो। त्यसपछि सबैले एकदम सावधानपूर्वक ध्यान दिएर सबैले कथा श्रवण गर्नुभयो। अनि 7 दिनसम्म पुनः उहाँले भागवत लगाइसकेपछि स्वयं भगवान परब्रह्म परमात्मा हरि ती सबैलाई लिनका निम्ति भगवान विमान लिएर स्वयं आफै आउने काम गर्नुभयो। पाञ्चजन्य ध्वनिं चक्रे हर्षास्तत्र स्वयं हरि, भगवान हरि स्वयं पाञ्चजन्य नामको शङ्ख बजाउँदै सबैलाई लिनका निम्ति विमान लिएर आउने काम गर्नुभयो। गोकर्णजीले दोस्रो पटक भागवत लगाएपछि सबैले ध्यान दिएर सुन्नुभयो। कथा समाप्तिमा भगवान हरि स्वयं आउनुभयो। अब भागवतमा के उल्लेख गरिएको छ भने जहाँ कथा लगाइन्छ, जहाँ सप्ताह लगाइन्छ, त्यहाँ भगवानको कुनै न कुनै रूपबाट भगवान प्रभुको आगमन भएकै हुन्छ। यहाँ पनि भगवानको आगमन भएको छ, हामीले नदेखेको मात्रै हो। भगवान यहाँ आउनुभएको छ। भगवान नभएको ठाउँ त कहीँ पनि छैन त, होइन त? सबै ठाउँमा भगवान हुनुहुन्छ। त्यसमा पनि भागवत लगाएको ठाउँमा त भगवान प्रभु अवश्य आउनुहुन्छ। जसरी अयोध्या वासिना पूर्वं यथा रामेण संगता, जसरी भगवान रामले अयोध्यावासी सबैलाई आफ्नो साकेत धाम लिएर जानुभयो, आफू जाँदाखेरि भगवान प्रभुले रामले सबै अयोध्यावासीलाई साकेत धाम लिएर जानुभयो। जसरी भगवान परब्रह्म परमात्मा कृष्णले आफू स्वधाम जाँदाखेरि तथा कृष्णले नेता गोलोकम योगी दुर्लभम, गोलोक लिएर जाने काम गर्नुभयो।
त्यही किसिमबाट भगवान हरिले गोकर्णद्वारा लगाइएको भागवत श्रवण गराएर सबैलाई लिएर जाने काम गर्नुभयो। गोकर्णजीको माध्यमबाट सबैलाई भगवान हरिले वैकुण्ठ लिएर जाने काम गर्नुभयो। यही कथा। अब यसको अर्थ यो दुई अध्याय, चौथो र पाँचौँ अध्याय मैले जुन कथा वाचन गरेँ, यसले चाहिँ के हामीलाई बोध गरायो भने, हामीले के कुरा बुझ्यौँ भने, भागवत सप्ताह लगाएपछि आफ्नो वंशमा आफ्नो पितृ उद्धारको निम्तिमा लगाइएको भागवतले पितृको उद्धार अवश्य गर्ने रहेछ भन्ने कुरा चाहिँ यो कथाबाट थाहा भयो नि त। प्रेतको उद्धार त भयो।
आएका थियौँ खाली हात जान्छौँ नि खाली, आएका थियौँ खाली हात जान्छौँ नि खाली, आउन सँगै भजन गरौँ बिसराग पानी, दुई वचन मिठो बोलीले, मिठो वचन बोल्दैमा तिनै हाम्रो जान्छ र, मै हो भन्ने मान्छेले पनि खै के लान्छ र, भजन गाउँदै गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। हे राधेश्याम। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिदिन्छ, ओ दिउँसो सुक्ने शीत पनि बिहान हाँसिदिन्छ, ऐनी झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ, जति पाउँछौ जिउन जिन्दगी, पाएको यो जिन्दगीलाई नबिताउँ है रोएर, मनको मैलो पखालौँ। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, भजन गाउँदै गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
गोपिनी भन्दै शिव आए रङ्दै, ए नाच्न लागे वृन्दावनमा।
सुन सखी प्यारो के मधुरो बंशी वनमा,
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
रंग धुन सुनका रंग चढे मीठो मनमा,
रंग धुन सुनका रंग चढे मीठो मनमा।
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद।
गोपिनी भन्दछन् हामीलाई भेट्न आउन, आतुर छौँ हामी सबै तिमीलाई पाउन। गोपिनी भन्दछन् हामीलाई भेट्न आउन, आतुर छौँ हामी सबै तिमीलाई पाउन। हातबंसी गलामा सबै कण्ठीमाला, हातबंसी गलामा सबै कण्ठीमाला। कृष्ण काला,
कृष्ण काला, कृष्ण काला, कृष्ण काला बंसीवाला, कृष्ण काला बंसीवाला।
बाँसुरी बजाउँदै सबको मन चोर्ने, गोपिनीका घरमा पसी ठेक्का भर फोड्ने। बाँसुरी बजाउँदै सबको मन चोर्ने, गोपिनीका घरमा पसी ठेक्का भर फोड्ने। हातबंसी गलामा सबै कण्ठीमाला, हातबंसी गलामा सबै कण्ठीमाला। कृष्ण काला, कृष्ण काला बंसीवाला,
कृष्ण काला बंसीवाला,
कृष्ण काला बंसीवाला, कृष्ण काला बंसीवाला, कृष्ण काला बंसीवाला, कृष्ण काला बंसीवाला।